आजको यस भिडियोमा हामीले सबैभन्दा धेरै उतार चढाव भएको राइज लाइन इनर्जी लिमिटेडको बारेमा चाहिँ कुरा गर्नेछौँ। यो आइपिओ खुले लगत्तै कन्टिन्यू रूपमा चाहिँ बढी नै रहेको थियो, तर आज चाहिँ एकदमै धेरै फ्लक्चुएट भएको चाहिँ हामीले देखेका छौँ र देख्न सक्नुहुन्छ। तलको लोयर विक पनि एकदमै धेरै रहेको छ र माथि पनि अलिकति विकले चाहिँ सेलिङ प्रेसर पनि देखाएको छ हैन। अब यसको बारेमा डिटेल रूपमा कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले एकचोटि नेप्सेलाई हेरौँ। नेप्से चाहिँ साइडवेज प्याटर्नमै जाँदै जाँदै बिस्तारै चाहिँ तलतिर सपोर्टतिर आउन खोजेको जस्तो देखिन्छ र आज जुन हिसाबले नेप्से घटेको छ ठ्याक्कै त्यही हिसाबले अरू स्टकहरू पनि घटेको हामीले देख्न सकिन्छ। जे होस् सपोर्ट लेभल हाम्रो 2787को लेभलतिरै छ। अब त्यही लेभलमा आयो भने चाहिँ अब फेरि अनि माथि जान सक्ला त्यहाँ सपोर्ट लिएर भन्ने टाइपको एउटा चाहिँ एजुम्सनहरूतिर पनि जान सकिन्छ। तर अहिलेको लागि चाहिँ हामी आरएलइएलको कुरा गर्दै गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ अबको हाम्रो मेन सपोर्ट र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ यो लेभल भनेको चाहिँ एउटा राम्रो सपोर्ट लेभल हुन जान्छ होइन तत्कालको लागि। अब योभन्दा तल मार्केट तल नगएसम्म चाहिँ यो अहिले राम्रो सपोर्ट लेभलको रूपमा यसले एक्ट गर्छ। अनि त्यसपछि चाहिँ यहाँनिर आइसकेपछि हामीले फेरि अरू कुराहरू पनि हेर्न सक्छौँ र आज चाहिँ बाई गर्नको लागि पनि अलिकति ठिकै माहौल चाहिँ थियो, तर ठ्याक्कै बाई चाहिँ गर्न सकेन किन भन्दाखेरि अब तलतिर जान सक्ला जस्तो चाहिँ थियो, ठ्याक्कै कन्फर्मेसनहरू केही पनि छैन। अब चाहिँ एउटा कन्फर्मेसन के छ त भन्दाखेरि यो चाहिँ हाम्रो सपोर्ट लेभल छ होइन, र स्टप लस भनेको चाहिँ यो यसको विकमा राखेर चाहिँ अबको ट्रेडहरू चाहिँ लिएर अगाडि बढ्न चाहिँ सकिन्छ। एउटा चाहिँ क्लियर भ्यू चाहिँ अब पाइयो हामीले होइन। त्यो कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ हामीले यसको ब्रोकर होल्डिङहरू पनि सबै कुराहरू हेर्नेछौँ र जुन हिसाबको क्यान्डल बनेको छ त्यसको चाहिँ भोल्युम पनि एकदमै एक्सट्रिम रूपमा धेरै नै हाई भोल्युम आएको यहाँबाट देख्न सकिन्छ। र भोलि पनि अलिकति घटाउन खोजे जस्तो भयो भने त्यो बेलामा थोरै उठाएर होइन अगाडि बढ्न चाहिँ सकिन्छ जस्तो चाहिँ यहाँबाट हेर्दाखेरि लाग्छ मलाई पनि। र यदि हामीले पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टको डाटा एभाइलेबल छ कि नै, ओके पिभोट पोइन्टको डाटा अझै सिफ्ट भएको छैन, त्यही भएर चाहिँ यतातिर नजाउँ हामी। र हामीले यसको चाहिँ अब आवरली प्याटर्नमा हेरौँ आज के के भयो भनेर। ठ्याक्कै मार्केट खुल्दा बित्तिकै नै 11 बजेतिर नै मार्केटलाई एकदमै धेरै फ्लक्चुएट गराइयो होइन। मार्केटको लगभग लगभग 3%ले चाहिँ यो फ्लक्चुएट भएको हामीले यहाँबाट देख्न सकिन्छ एक घन्टामै होइन। त्यसपछि चाहिँ 12 बजेदेखि 1 बजीसम्म मार्केट बढ्यो, 1 बजेदेखि 2 बजीसम्म मार्केट बढ्यो र 2देखि 3 बजेको बेलामा फेरि अलिकति मार्केटमा सेलिङ हामीले देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ बाइङभन्दा पनि सेलिङ अलिकति धेरै छ, किनभने यो विक र अनि त्यसपछि यहाँ पनि अलिकति विकले गर्दाखेरि चाहिँ सेलिङ चाहिँ धेरै हो कि भन्ने एउटा अनुमान चाहिँ लगाउन सकिन्छ है त। र यसमा हामीले पिभोटको डाटा हेऱ्यौँ भने हामीले आवरली अनुसार मार्केट अहिले एउटा रेजिस्टेन्स लेभल मेन भनेको चाहिँ 1504मा छ होइन। अनि त्यसै गरेर अर्को भनेको चाहिँ एउटा 1379मा छ। अब यसलाई सपोर्ट बनाउँछ कि रेजिस्टेन्स बनाउँछ भन्ने कुरा चाहिँ अब भोलिको क्यान्डलले पनि डिसाइड गर्छ। र जे होस् अहिलेको लागि चाहिँ मेजर रेजिस्टेन्स चाहिँ 1379 छ र यसलाई ब्रेकआउट दिन खोज्दै गर्दाखेरि अलिकति सेलिङ देखिएको जस्तो यहाँबाट देख्न सकिन्छ। र सपोर्ट लेभल भनेको चाहिँ 1121को लेभलमा हामीले यहाँबाट राम्रोसँग चाहिँ एउटा राम्रो सपोर्ट लेभल चाहिँ देख्न सक्छौँ है त। अनि त्यसै गरेर अब हामीले यसको ब्रोकर होल्डिङतिर जाउँ। सुरुमा हामीले मन्थली हेर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ मन्थली ब्रोकर होल्डिङमा आरएलइएलको कुरा गर्दै गर्दाखेरि लगभग लगभग बाइङ चाहिँ ब्रोकर नम्बर 62ले एकदमै धेरै होइन लगभग 18,900 किता चाहिँ के गरेको छ उठाएछ। 97ले 3000, 58ले 2721, 25 नम्बरले 2330, 53ले 1950, 83ले 1950, 84ले 1580, 65ले 1330, 74ले 1305, 77ले 1280को रूपमा चाहिँ के गरेको छ त भन्दाखेरि यहाँबाट उठाएको चाहिँ देख्न सकिन्छ। र यो सबभन्दा धेरै उठाउने चाहिँ कार्य कहिले भएको छ त भन्दाखेरि एउटा आज पनि छ र एउटा चाहिँ अप्रिल 17तिर पनि अलिकति चाहिँ देख्न चाहिँ सकिन्छ। र सबभन्दा धेरै सेलिङमा चाहिँ ब्रोकर नम्बर 49 रहेको छ, जसले 7960 फालेको छ। 38 नम्बरले 6226, 35ले 4370, 42ले 4245, 34ले 2040, 56ले 1910, 36ले 1910, 52ले 1580, 51ले 1450 र 45ले 1370 गरेर चाहिँ फालेको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्ने पनि अप्रिल 20 भनेको चाहिँ आजकै उसबाट चाहिँ धेरै फालेको चाहिँ यहाँबाट देख्न सकिन्छ आजको क्यान्डलबाट। आज कति, आज अप्रिल 20, त्यही भएर है त। अब यहाँबाट हेर्दाखेरि चाहिँ हामीले मन्थली डाटा हेर्दाखेरि चाहिँ बाइङ चाहिँ लगभग लगभग कति 18,900 किता थियो होइन। सेलिङ चाहिँ धेरै देखिएको छ बाइङभन्दा पनि।
र अब हामीले विकली डाटातिर हेऱ्यौँ भने पर विकली डाटामा चाहिँ सबभन्दा धेरै बाई गर्नेमा ब्रोकर नम्बर 62 नै रहेको छ, जसले चाहिँ लगभग 18,740 किता उठाएको छ र अरू सबैले चाहिँ 2990 भन्दा तलकै रूपमा चाहिँ उठाएको यहाँबाट देख्न सकिन्छ। र सबभन्दा धेरै सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 49 रहेको छ, जसले 7,600 किता फालेछ, 38ले 5,946 र 4,100, त्यसै गरेर घट्दै घट्दै क्रममा चाहिँ फालेको देख्न सकिन्छ। जे होस् विकलीमा चाहिँ फाल्ने नै धेरै देखिएको छ। जे होस् अब एउटा चाहिँ सपोर्ट लेभलमा फेरि मार्केट अलिकति घटेछ र यो लेभलमा आइसकेपछि चाहिँ राम्रोसँग फेरि उठाउने क्रम चाहिँ जारी रहेको हामीले देख्न सक्छौँ है त। अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि इफ यो सपोर्ट लेभलमा आयो र फेरि पनि माथितिर जाने जस्तो अथवा भोलि नै माथितिर जाने जस्तो पनि देखियो भने पनि हल्का आफू अलिकति रिस्क लिन चाहन्छु, म रिस्क ट्रेडर हो भन्ने जस्तो अब तपाईँलाई लाग्छ भने हल्का रिस्क लिन चाहिँ सक्नुहुन्छ होइन। होइन भने पर अब यो सपोर्ट लेभलमा आउन दिउँ होइन, त्यसपछि चाहिँ अब तलतिर जाने जस्तो भयो, अब जसले चाहिँ बाई गरेर राख्नु भएको छ यो स्टप लसलाई पनि हिट गर्ने जस्तो भयो, अब सेल गर्ने, आइपिओ होल्डरहरूले पनि सेल गर्ने र अरू ट्रेडरहरूले पनि सेल गर्ने। इफ होइन भने पर अब बाई गरेर चाहिँ थोरै टेस्ट गर्न चाहिँ सकिन्छ। इफ होइन म प्रफिट भए पनि ठिक छ र लस भए पनि म बियर गर्न रेडी छु भन्ने हिसाबले जाने हो भने पर अलिकति चाहिँ आफूले टेस्टिङ चाहिँ गर्न सकिन्छ। भोलि पनि हल्का घटाएर चाहिँ बढाउन सक्छन्, त्यो सुरुको लेभलमै घटाएर मार्केटलाई बढाउन पनि सकिन्छ, त्यो हिसाबले चाहिँ ट्रेड लिन पनि सकिन्छ है त।